हेलो हाई दर्शक नमस्ते। यतिखेरको बसाइमा तपाईहरुको माझमा फेरि पनि म नयाँ जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु। अगाडि देखिएको डिस्प्लेमा जस्तै आफ्नो फोटोको भिडियो आफ्नो मोबाइलबाट कसरी बनाउने भन्ने बारे आज म तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब, लाइक, सेयर गरेर सदैव साथ दिनुहुनेछ भन्ने ठुलो आशा गर्दछु। सर्वप्रथम तपाईको मोबाइलबाट भिडियो बनाउन लागि काइनमास्टर एपको आवश्यकता हुन्छ। तपाईको मोबाइलमा काइनमास्टर एप छैन भने हाम्रो डिस्क्रिप्सनबाट मजाले डाउनलोड गर्न सक्नुहुनेछ। हामी तपाईको लागि लिङ्क छोडेर राख्नेछौँ। त्यसपश्चात तपाईले काइनमास्टर ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेको छु मैले चाहिँ मेरो काइनमास्टर। त्यसपश्चात तपाईले प्लसको बटनमा थिच्नुहोस्, त्यसपछि 9:16 को, त्यसपछि तपाईले यस्तो प्रकारको डिस्प्ले देख्न सक्नुहुनेछ। त्यसपश्चात तपाईले मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरेर आफ्नो फोटो चुज गर्नुभन्दा नि पहिला ब्याक आउनुहोस्। यो सेटिङमा गएर यो तलको एडिटिङमा गएर यो चाहिँ जेरोमा राख्नुपर्ने हुन्छ। ओके गर्नुहोस्। त्यसपश्चात तपाईले मिडियामा जानुहोस्। मिडियामा गएर आफ्नो फोटो चुज गर्नुहोस्। चुज गरिसकेपछि यसरी चुज गरिसकेपछि तपाईले यो फोटोलाई चाहिँ अलिकति ड्युरेसन बढाउनु पर्ने हुन्छ। अलिकति थिच्नको लागि, क्लिक गर्नको लागि सजिलो हुन्छ। त्यसपश्चात तपाईले यस्तो अवस्थामा गरिसकेपछि फोटोमा क्लिक गर्दै यो अप्सन चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ तल आएर यो गेट मोडबाट तपाईले मजाले इन्स्टल गर्न सक्नुहुनेछ। यहाँ हरेक प्रकारको तपाईसँग जुन आवश्यकता छ त्यो चुज गरेर यसरी चुज गरेर इन्स्टल गर्नुपर्ने हुन्छ यिनीहरू सबै। ओके, मैले चाहिँ इन्स्टल गरिसकेको छु। त्यसपश्चात तपाईले एउटा एउटा गरेर यसरी चुज गर्नुपर्ने हुन्छ। यस्तो तरिकाले यसरी चुज गरिसकेपछि सबै फोटोमा गर्ने लस्करै जुन जुन गरे पनि हुन्छ। ओके, त्यसपश्चात तपाईले सबै फोटोमा गरिसकेको छु, मैले चाहिँ सबै फोटोमा गरिसकेको छु। त्यसपछि तपाईले सेभ गर्नुपर्ने हुन्छ। ओके, सेभ गर्नुहोस्। सेभ गरिसके पश्चात तपाईँ फेरि ब्याक आउनुपर्ने हुन्छ। ब्याक आइसकेपछि फेरि यस्तो अवस्थामा देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँ फेरि प्लसको बटनमा थिच्ने, फेरि 9:16 को क्लिक गर्ने। त्यसपछि तपाईले दुईवटा फोटो चुज गर्ने फेरि पनि। ओके, त्यसपश्चात तपाईले अघिको हामीले सेभ गरेको भिडियो चाहिँ ल्याउनु पर्ने हुन्छ। लेयरमा थिच्नुहोस्, लेयरमा मिडियामा थिच्नुहोस्। अघि हामीले एक्सपोर्ट गरेको भिडियो चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसपश्चात तपाईले यसलाई चाहिँ डुब्ली बनाउनु पर्ने हुन्छ, अलिकति ड्युरेसन बढाउनको लागि। अलिकति सानो सानो बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यस्तो तरिकाले यसलाई चाहिँ यस्तो अप्सनमा क्लिक गरेर यसरी बनाउन सकिन्छ। त्यसपछि फेरि अर्को मिडियामा क्लिक गर्नुहोस्, फेरि अर्को फोटो चुज गर्नुहोस्, अर्को फोटो लेयरमा थिच्नुहोस्, सेम टु सेम अघिको एक्सपोर्ट गरेको भिडियो सेम टु यसरी ल्याउने, त्यसपछि यसलाई पनि फेरि डुब्ली बनाउने। त्यस पश्चात तपाईले अडियो चुज गर्नुपर्ने हुन्छ। अडियो चुज गर्नुहोस्, ओके, आफ्नो जुन अडियो भए पनि हुन्छ। त्यस पश्चात तपाईले यसको लागि चाहिँ एउटा फोटो फेरि लास्टमा राख्नुपर्छ। यतिको राखेर यो फोटोलाई चाहिँ काटेर फाल्नुपर्ने है। त्यसपछि ओके गर्नुहोस्। त्यस पश्चात तपाईले लेयरमा थिच्नुहोस्, मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसके पश्चात तपाईले लाइटिङहरू छ, लाइटिङहरू चाहिँ तपाईको मोबाइलमा छैन भने हाम्रो डिस्क्रिप्सनबाट मजाले डाउनलोड गर्न सक्नुहुनेछ। यस्तो प्रकारको लाइटिङहरू चाहिँ यसलाई चाहिँ फुल स्क्रिन गर्नुपर्ने हुन्छ। फुल स्क्रिन गर्नुहोस्। त्यसपछि तल आएर ब्लेन्डिङको अप्सन हुन्छ, त्यसपछि तपाईले स्क्रिन चुज गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि यसलाई चाहिँ डुब्ली गरेर दुईटा बनाएर यसलाई चाहिँ यतिको राख्नुहोस्। त्यस पश्चात तपाईले लेयरमा थिच्नुहोस्, फेरि मिडियामा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईले यो अक्षर चाहिँ तपाईले मजाले डाउनलोड गर्न सक्नुहुनेछ, हाम्रो डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। यतिको ठुलो बनाउनुहोस्, तल राख्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि फेरि अर्को लेयरमा थिच्नुहोस्, मिडियामा जानुहोस्। यो भिडियोको लागि बोर्डर चाहिँ तपाईहरुले हाम्रो डिस्क्रिप्सनबाट मजाले डाउनलोड गर्न सक्नुहुनेछ। यसरी यसलाई चाहिँ फुल गर्नुहोस्, यो चाहिँ बोर्डर भएको भिडियोको पुरा ओके। त्यसपछि हाम्रो भिडियो रेडी भयो, हामी तपाईलाई प्ले गरेर देखाउँछौँ है त। हो, यतिको भइसकेपछि तपाईको भिडियो रेडी भयो। त्यसपछि सेभ गर्ने, यसरी एक्सपोर्ट भइसकेपछि तपाईको भिडियो सेभ हुन्छ, तपाईको ग्यालरीमा गएर बस्छ। ओके,